नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझाको वैवाहिक जीवन टुङ्गिने निर्णय गरेसँगै विशेष गरी नायिका शिल्पा पोखरेलले डिभोर्स प्रक्रिया अगाडि बढाएसँगै त्यो बीचमा निर्माता छविराज ओझाकी जेठी श्रीमती हेमा ओझा एकाएक बीचमा आइन् र उनले विशेष गरी बहुविवाहको मुद्दा दायर गरिन्। बहुविवाहको मुद्दा दायर भएसँगै शिल्पा पोखरेल र छविराज ओझामाथि काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएपछि दुवैजना यति बेला फरार रहेका छन्। छवि र शिल्पा कहाँ छन् भन्ने अहिले कसैलाई पनि थाहा छैन र उनीहरूलाई प्रहरीले खोजिरहेको छ भनिन्छ। दर्शकबिन, शिल्पा पोखरेल र छविराज ओझालाई प्रहरीले खोजिरहेको समयमा विशेष गरी शिल्पा पोखरेलले एउटा अपिल गरेकी थिइन्। विशेष गरी शिल्पा पोखरेलका वकिलले एउटा अपिल गरेका थिए उच्च अदालत पाटनमा कि शिल्पा पोखरेल विरुद्ध बहुविवाहको मुद्दामा जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी अस्वीकार गरियोस् भनेर एउटा मुद्दा दायर भएको थियो। दर्शकबिन, त्यो मुद्दाको पनि फैसला आएको छ र तपाईँलाई जानकारी गरौँ, शिल्पा पोखरेल र छविराज ओझालाई पक्राउ गर्नको लागि काठमाडौँ जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जीलाई उच्च अदालत पाटनले खारेज गर्न अस्वीकार गरेको छ। तपाईँलाई जानकारी गरौँ, पुर्जी जारी भएपछि नायिका शिल्पा पोखरेल फरार भएकी छन् र फरार रहेकी शिल्पाले जिल्लाको आदेश विरुद्ध साउन 16 गते उच्च अदालतमा निषेधाज्ञा जारी गर्न माग गर्दै रिट दायर गरेकी थिइन्। उच्च अदालतका न्यायाधीशद्वय रमेश प्रसाद राजभण्डारी र सरला कुमार पाण्डेको इजलासले शुक्रबार, अझ भनौँ गएको शुक्रबार जिल्ला अदालतको आदेशलाई सदर गर्दै शिल्पाको पक्षमा आदेश दिन अस्वीकार गरेको छ। हो दर्शकबिन, नायिका शिल्पा पोखरेलले विशेष गरी पक्राउ पुर्जीको जुन आदेश आएको थियो काठमाडौँ जिल्ला अदालतबाट, त्यसलाई निषेधाज्ञा जारी गर्न माग गर्दै रिट दायर गरेकी थिइन्। तर त्यो कुरालाई पाटनको उच्च अदालतले अस्वीकार गरिदिएको छ कि पक्राउ पुर्जीको जुन आदेश आएको छ त्यो आदेशलाई निषेधाज्ञा गर्नको लागि जुन रिट दायर भएको थियो त्यसमा अस्वीकार गरेको छ। उच्च अदालतको आदेशपछि बहुविवाह मुद्दामा छवि र शिल्पा पक्राउ पर्नबाट जोगिने कानुनी बाटो भने समाप्त भएको छ र शिल्पा पोखरेलले गरेको अपिललाई उच्च अदालत पाटनले अस्वीकार गरेसँगै शिल्पा पोखरेल र छविराज ओझालाई पक्राउ पर्नबाट अब जोगिन कानुनी बाटो भने पूर्ण रूपमा समाप्त भएको छ र उनीहरू यति बेला फरार रहेका छन्। छविराज ओझा कहिले अस्पतालमा भर्ना भएको भन्ने खबरहरू पनि सार्वजनिक हुन्छन् र शिल्पा पोखरेल कहाँ छिन् अहिलेसम्म कसैलाई पनि थाहा छैन र उनको खोजी प्रहरीले गरिरहेको छ। विशेष गरी निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलले करिबन 3 वर्ष लामो वैवाहिक जीवनलाई टुङ्ग्याउने निर्णय गरे। विशेष गरी नायिका शिल्पा पोखरेलले डिभोर्सको लागि अपिल गरिन्, तर त्यो बीचमा निर्माता छविराज ओझाकी जेठी पत्नी हेमा ओझाको इन्ट्री भयो र जेठी पत्नी हेमा ओझाको इन्ट्री भएसँगै छविराज ओझा र शिल्पा पोखरेलको जुन खालको एउटा विवाद थियो त्यो विवादमा नयाँ ट्विस्ट निस्केको थियो र नयाँ ट्विस्ट सार्वजनिक भएसँगै शिल्पा पोखरेल र छविराज ओझालाई पक्राउ गर्नको लागि उनीहरूले बहुविवाह गरेको कारण दर्शाउँदै पक्राउ गर्नको लागि जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको थियो। तर पक्राउ पुर्जी जारी गरेपछि शिल्पा पोखरेलका वकिलले यो जुन आदेश जारी भएको छ त्यसलाई निषेधाज्ञा गर्नको लागि माग गर्दै रिट दायर गरेका थिए, तर रिट अस्वीकार भएको छ उच्च अदालत पाटनबाट। उच्च अदालत पाटनबाट रिटको लागि अस्वीकार भएपछि अब उनीहरूलाई पक्राउ गर्नको लागि कुनै पनि कानुनी बाटो नरहेको बताइएको छ र उनीहरू जसरी पनि पक्राउ पर्ने भएका छन्, तर उनीहरू अहिले कहाँ छन् कसैलाई पनि केही थाहा छैन। र शिल्पा पोखरेल र छविराज ओझाको जुन खालको डिभोर्सको काण्ड थियो त्यो काण्डमा नयाँ ट्विस्ट आएको थियो हेमा ओझाको इन्ट्री भएपछि। तपाईँलाई आजको हिट नेपाल हामीले छोटो मिठो रूपमा यो कुराको जानकारी गरायौँ कि शिल्पा पोखरेलले अपिल गरेको जुन निषेधाज्ञाको रिट रहेको थियो त्यसलाई उच्च अदालत पाटनले खारेज गर्नको लागि अस्वीकार गरेको छ दर्शकबिन। र काठमाडौँ जिल्ला अदालतले जुन खालको निर्णय गरेको थियो पक्राउ पुर्जीको त्यसलाई नै अगाडि बढाउनको लागि जिल्ला अदालत आदेश दिएको छ। यो सँगसँगै शिल्पा पोखरेलको पक्राउ पर्नबाट जोगिने कानुनी मुद्दा भने समाप्त भएको छ। तपाईँलाई हामीले जानकारी गरायौँ। र अन्तिममा यति बेला साउन लागिरहेको छ। साउनको सोमबार विशेष गरी महिलाहरू व्रत पनि बस्ने गर्छन् र साउनको सोमबार महिलाहरू व्रत बस्दै गर्दा पछिल्लो समयमा नेपाली फिल्मका नायिकाहरूलाई पनि हरियो चुरा हरियो सारी लगाएर सार्वजनिक कार्यक्रममा हिँडेको देख्न सकिन्छ। तपाईँले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई पनि हरियो चुरा हरियो सारी लगाएर सार्वजनिक रूपमा उपस्थित भएको देख्नु भएको छ होला। साम्राज्ञी राज्यलक्ष्मी शाह विशेष गरी बिकिनीको चर्चा निकै चलेको समयमा हरियो सारीमा प्रस्तुत भएकी थिइन् र हरियो सारीमा प्रस्तुत भएकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह निकै नै राम्री, निकै नै आकर्षक देखिएकी छन् र विशेष गरी दर्शकहरूले पनि साम्राज्ञीलाई हरियो सारी अझ भनौँ सारीमा विशेष रूपमा खुलेको र निकै आकर्षक देखिएको भनेर पनि प्रतिक्रिया दिनुभएको छ र दर्शकहरूको प्रतिक्रियाले पनि साम्राज्ञी उत्साहित रहेकी छन्। हुन त साम्राज्ञी आफूले पनि आफूलाई साडी लगाउन भने असजिलो लाग्ने बताउँदै आएकी छन्। आफूलाई साडी निकै नै मनपर्ने तर साडी लगाउँदा हिँड्न असजिलो हुने भनेर पनि साम्राज्ञीले बताएकी छन्। तर नायिका साम्राज्ञीलाई भने हरियो साडीमा निकै नै राम्रो देखिएको छ, निकै नै आकर्षक देखिएको छ। तपाईँलाई पनि पक्कै पनि साम्राज्ञीको हरियो साडीको जुन गेटअप रहेको छ त्यो गेटअप निकै नै आकर्षक छ भन्ने तपाईँलाई लाग्छ होला। तपाईँलाई यदि लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्ट कमेन्ट गर्नुहोला। साम्राज्ञीले अभिनय गरेको चलचित्र मारुनी जुन भदौको 13 गतेबाट रिलिज हुँदैछ, तपाईँ मारुनी हेर्नको लागि कति उत्साहित हुनुहुन्छ कृपया तपाईँले त्यसमा पनि हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईँलाई नायिका शिल्पा पोखरेलको रिपोर्ट प्रस्तुत गऱ्यौँ। तपाईँलाई पक्कै पनि यो अपडेट रिपोर्ट मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै हिट छन्।